विद्यार्थी जगतका तारा हुन् ज्योति देखाउने, शिक्षा यी दुई नेत्र हुन् मोती देखाउने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण, निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, गुरुवर्ग, मसँग प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी मित्र तथा अप्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्णमा स्वीकार्नुहोस् म राजेन्द्र माझीको तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल भदौ 29 गते बाल दिवसको अवसरमा यस अनेरा सोयुद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा सहभागी भई मेरो मनमा लागेका भावना विचार व्यक्त गर्ने अवसर पाउँदा मलाई गर्व लागेको छ र मेरो मनमा लागेका भावना व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दछु। आजको मेरो वक्तृत्व कलाको विषय रहेको छ शैक्षिक गुणस्तर सुधारमा विद्यार्थी सङ्गठनको भूमिका। सर्वप्रथम त म यहाँहरूलाई शैक्षिक गुणस्तर भन्नाले के बुझिन्छ भन्ने कुरालाई स्पष्ट पार्ने अनुमति चाहन्छु। शैक्षिक गुणस्तर भन्नाले शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिलाई समग्र रूपमा सशक्त बनाउने व्यवहारिक, सैद्धान्तिक, नैतिक, बौद्धिक क्षमताको विकासमा वृद्धि गर्ने शिक्षा प्रणालीलाई शैक्षिक गुणस्तर भनिन्छ, जसले समाज र राष्ट्रलाई मात्र नभइकन विश्वमा नै सकारात्मक परिवर्तन ल्याउँछ। अब म यहाँहरूलाई विद्यार्थी सङ्गठन भन्नाले के बुझिन्छ भन्ने कुरालाई स्पष्ट पार्ने अनुमति चाहन्छु महोदय। विद्यार्थी सङ्गठन भनेको विद्यार्थीहरूको हकहितको संरक्षण गरी विद्यार्थीको सिकाइमा टेवा पुर्याउनको निमित्त स्थापना गरिएका सङ्गठनहरू विद्यार्थी सङ्गठनहरू हुन्। जुन नेपालमा विभिन्न विद्यार्थी सङ्गठनहरू रहेका छन्, ती सङ्गठनहरू विभिन्न राजनीतिक पार्टीसँग सम्बन्धित सङ्गठनहरू रहेका छन्। उदाहरणका लागि केही सङ्गठनहरू यस प्रकार रहेका छन्। अनेरा सबिउ जो नेकपा एमालेसँग सम्बन्धित रहेको छ, त्यसै गरी नेपाल विद्यार्थी सङ्गठन नेवी सङ्घ जो नेपाली कङ्ग्रेससँग सम्बन्धित रहेका छन्, त्यसै गरी अन्य थुप्रै प्रकारका सङ्गठनहरू रहेका छन्। यी सङ्गठनहरू राजनीतिक पार्टीसँग आबद्ध रहेर विभिन्न विद्यार्थीहरूको शैक्षिक गुणस्तरका लागि विभिन्न कार्यहरू गर्दै आइरहेका छन्। यिनीहरूको प्रमुख उद्देश्य भनेको विद्यार्थीहरूको हकहितको संरक्षण गरी विद्यार्थीको सिकाइमा सहज वातावरण सिर्जना गर्ने र विद्यार्थीलाई देशको भावी कर्णधारको रूपमा घोषणा गर्ने, त्यसपछि समाज र राष्ट्रलाई शिक्षित समाज, शिक्षित राष्ट्र बनाउने यसको प्रमुख उद्देश्य हो। तसर्थ शैक्षिक गुणस्तरका निमित्त विद्यार्थी सङ्गठनले विभिन्न भूमिकाहरू निर्वाह गर्दै आइरहेका छन्। म ती भूमिकाहरू मध्ये उदाहरणका लागि म धेरै टाढा गइनँ महोदय। हाम्रै अनेरा सब्युद्वारा अनेरा सब्युको कुरा गर्ने हो भने स्थापना कालदेखि हालसम्म विभिन्न भूमिकाहरू निर्वाह गर्दै आइरहेको छ। नेपालको शैक्षिक आन्दोलन होस् वा राजनीतिक आन्दोलनमा विशेष योगदान दिँदै आइरहेको छ। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको जनआन्दोलन, त्यसै गरी शिक्षक आन्दोलन, त्यसै गरी लोकतन्त्रको स्थापना लगायत थुप्रै प्रकारका क्षेत्रहरूमा योगदान दिँदै आइरहेको छ। त्यसै गरी अन्य सङ्गठनहरूले पनि विभिन्न क्षेत्रमा योगदान दिँदै आइरहेका छन्। पछिल्लो समयमा विभिन्न क्रियाकलापहरू सञ्चालन गरी विद्यार्थीहरूको हकहितको संरक्षण गरेर विद्यार्थीहरूको सिकाइमा वृद्धि गर्ने, व्यवहारिक सैद्धान्तिक भन्दा व्यवहारिक शिक्षालाई महत्त्व दिनको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छन्। उदाहरणको लागि आज हाम्रो अनेरा सबैले यतातिर विद्यार्थीहरूको तार्किक क्षमताको लागि वक्तृत्व कलाको आयोजना गर्नुभयो भने उता नेवी सङ्घले डुडी खेलमा एक हप्ते फुटबल प्रतियोगिता राख्नु भएको छ। हो, यसले गर्दाखेरि विद्यार्थीहरूको एकातिर तार्किक क्षमतामा वृद्धि हुने र अर्कोतिर फुटबल खेलमा खेल खेल्नको लागि सिप बढ्ने, सिपको वृद्धि हुने, त्यसै गरी शारीरिक कसरत हुने जस्ता कामहरू पनि हुन्छन्। अब यहाँहरूलाई म विद्यार्थी सङ्गठनले निभाउनु पर्ने भूमिकाहरू बारे बताउन गइरहेको छु। पछिल्ला समयमा विद्यार्थी सङ्गठनले विभिन्न भूमिकाहरू निभाउनु पर्ने छ महोदय। ती भूमिकाहरू यस प्रकार रहेका छन्। म बुँदागत रूपमा केही भूमिकाहरू बताउन गइरहेको छु महोदय। एक नम्बरमा विद्यार्थीको शैक्षिक सुविधामा सुधार ल्याउने, त्यसै गरी दुई नम्बरमा वैकल्पिक शैक्षिक गतिविधि अपनाउने। आजभोलि विद्यार्थीहरूले अध्ययन गर्ने शैली परिवर्तन भएको छ महोदय। पहिला पहिलाका विद्यार्थीहरू पुस्तकमा मात्र सीमित रहेर अध्ययन गर्थे भने आजभोलिका विद्यार्थीहरू विभिन्न प्रविधिमा आधारित रहेर ज्ञान प्राप्त गर्न रुचाउँछन्। किनभने प्रविधिमा ज्ञानवर्धक कुराहरू रहेकाले प्रविधिको उपयोग गरी ज्ञानवर्धक कुराहरू राख्न रुचाउँछन्। त्यसै गरी अर्को भूमिका भनेको लैङ्गिक तथा जातीय भेदभाव रहितको शिक्षामा, समतामूलक शिक्षामा जोड दिनुपर्नेछ। मलाई लाग्छ यहाँ महोदय सशक्तलाई जति शिक्षा पुगेको छ तर त्यति अशक्त साथी, अशक्त भएका व्यक्तिहरूलाई त्यति शिक्षा पुगेको छैन महोदय। त्यसकारण सशक्तलाई जति शिक्षा छ त्यति नै अशक्त भएका व्यक्तिहरूलाई पनि दिनुपर्छ भन्ने मेरो जोड हो। म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि विद्याधनम सर्वधनम प्रदानम, अर्थात् विद्या नै सबैभन्दा ठुलो धन हो। विद्यार्थीहरू नमुना भएदेखि विद्यालय मात्र होइन, देश र विश्व नै नमुना बन्छ।
त्यस मैले एउटा गीत पनि यहाँहरूलाई छोडेँ, मुना हौ हामी कलिला फुलेर सुबास छर्नेछौँ, देशकै लागि बाँच्नेछौँ, देशकै लागि मर्नेछौँ भन्दै मलाई आयोजकप्रति हार्दिक आभार प्रकट गर्नु मन लागेको छ। मलाई यत्रो बोल्ने अवसर दिनुभयो, यत्रो यहाँहरू समक्ष यत्रो प्रदान ज्ञान, यहाँहरू समक्ष यत्रो मैले प्रस्तुत गर्ने मौका पाएँ, त्यसको लागि धन्यवाद, आयोजकप्रति धन्यवाद गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।